का लागि संगीत SEE Idol.
SEE आइडलका परिकल्पनाकार डम्बर कुमार तुम्बापो, अध्यक्ष भक्ताङलुङ मिडिया हाउस प्रालि, भक्ताङलुङ खबर.कम, FTL online TV.
Title sponsor
हामी सबैको मनमा YY।
Main sponsor
अवाई नेपाल, choose digital lifestyle, Kathmandu.
Banking partner
समृद्ध नेपालको लागि NMB bank.
Co-sponsor
Eden Academy Consultancy Private Limited, Dharan.
एउटा सानो सहरको धुलोबाट सुरु भएको यात्रा आज नेपाली सिनेमाको उज्यालो आकाशसम्म पुगेको नाम, जहाँ प्रतिभा बोल्छ, त्यहाँ समय पनि नतमस्तक हुन्छ। सन्तानबाट सुरु भएको अभिनय यात्रा कन्यादान हुँदै नेपाली चलचित्र क्षेत्रमा आफ्नै छुट्टै पहिचान बनाए। चोरी भो चोरी भोको सङ्गीतसँगै जब पर्दामा उनको कला बोल्छ, दर्शक केवल फिल्म हेर्दैनन्, एउटा युग महसुस गर्छन्। समय बदलिन सक्छ, तर केही कलाकारको कला कहिल्यै पुरानो हुँदैन। नेपाली चलचित्र क्षेत्रमा आफ्नो अनुपम योगदानद्वारा लाखौँ मन जित्न सफल महान कलाकार गौरी मल्लप्रति हार्दिक सम्मान।
घर छिरेर जानु पर्दैन? बाटै काटेर जाने?
हेर्न त हेरेको थिएँ त हो।
मालिङ्गोको अचार हो। लेख्न आउँछ? यो अटो भरेर ल्याइदेऊ। पञ्चमी बजारको सामान त घाटा छ नि फेरि। नबिर्सी भरे।
मखमली चोलीमाथि छड्के लायो भलेकी। ए मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। हेरिलो है रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। मखमली चोलीमाथि छड्के लायो भलेकी, रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। हेरिलो है रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। रूपै सुन्दर मेरी हजुर दपक्कै बलेकी। ए नजरैको करौतीले रेट्यो मुटु रटक्कै, अन्त नजर मरिजान जान्न पटक्कै। नजरैको करौतीले रेट्यो मुटु
सँग परिचय गराउन जाँदैछु, जसले विश्व सांगीतिक क्षेत्रमा एक अविस्मरणीय छाप छोड्नुभएको छ। उहाँको जन्म सन् 1933 सेप्टेम्बर 8 भारतमा भएको थियो। उहाँको नाम हो आशा भोसले। नेपाली सांगीतिक क्षेत्रमा उहाँको यात्रा यसरी सुरु हुन्छ। दैलो खेतको सिरैहानीदेखि नभनी मात्र हौसम्म, पहाडको माथि माथिदेखि किन बढ्दैछ ढुकढुकीसम्म, दीपावलीको दियो बालेदेखि विरहको साउने झरीसम्म, उहाँको जादुमय स्वरको अझै पनि हामी नेपालीहरूको मानसपटलमा गहिरो छाप छोड्नुभएको छ। नेपाली सङ्गीतलाई व्यापक श्रोतामाझ पुर्‍याउनुहोस् या नेपाली चलचित्र सङ्गीतलाई नयाँ उचाइमा पुर्‍याउन वा नेपाली सङ्गीतकारसँग सहकार्य गर्न तथा सांस्कृतिक सम्बन्धलाई अझ बलियो बनाउन। आज उहाँ हामीमाझ हुनुहुन्न। सन् 2026 अप्रिल 12 गते 92 वर्षको उमेरमा उहाँले यो संसारबाट बिदा लिनुभयो। उहाँको भौतिक शरीर हामीमाझ नरहे पनि उहाँले छोडेर जानुभएका सांगीतिक कोसेलीहरू सधैँ अजर अमर रहिरहनेछ। म नृत्याङ्गना महिमा लिम्बू र म जस्तै सम्पूर्ण कलाकारहरूमाझ उहाँको गीत सङ्गीत सधैँ प्रेरणाको स्रोत बन्नेछ। हार्दिक श्रद्धाञ्जली, आशा भोसले।
यो भौतिक आकर्षणभन्दा माथि उठेको, विरहमा पनि अझ प्रगाढ हुने र संसारलाई निस्वार्थ समर्पण सिकाउने प्रेमको सर्वोच्च र पवित्र रूप हो।
कृष्ण, तिम्रो बाँसुरीको हरेक धुनले मेरो मनमा प्रेमको नदी बगाउँछ। जब तिमी बाँसुरी बजाउँछौ, लाग्छ सारा ब्रह्माण्ड नै थामिएको छ र म तिम्रै प्रेमको गहिराइमा डुबिरहेकी छु। तिम्रो मिठो धुनले मलाई आफूबाट अलग गराउँछ, मात्र तिम्रै बनाइदिन्छ।
धिक धा धिक धा धिक धा।
कृष्ण, अब न त कतै जानु छ, न त कसैलाई पर्खनु छ। आज तिम्रो बाँसुरीको यो अन्तिम धुनसँगै मेरो अस्तित्व तिमीमै बगेर सकिँदैछ। हेर न, म राधाबाट सुरु भएर कसरी कृष्णमै पुगेर अन्त्य भएँ। अब हामी दुई होइन, मात्र प्रेम हो।
होला 8 सेप्टेम्बर भदौ 23 गते भएको जेनजी आन्दोलन हो। त्यस आन्दोलनमा धेरै मानिसहरूले ज्यान गुमाउनु परेको थियो। तीमध्ये हामीहरूले पनि आफ्नो ज्यान गुमायौँ।
जन्म्यो, बाँच्यो, हाँस्यो, खेल्यो, तिम्रै काखमा यो ज्यान। सलबलाए बैरीहरू, प्राण पखेरु उडोस् बरु, यो ज्यान बलिदान, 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 यो ज्यान बलिदान, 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 बलिदान।
बाबु, हाम्रो खाना नखाइकन कहाँ जान लागेको? आज कलेज पनि गएनछस्।
म अहिले आइहाल्छु कि। हाम्रो जेनजी युवा समूहले यो भ्रष्टाचार र कुशासनको विरुद्ध आन्दोलन गर्ने भएको छ कि आज, त्यसमै जान लागेको। खाना चाहिँ तताइराख्नु है, म अहिले आएर खान्छु।
अनि के भन्छ यो? पढ्दैन जान, के हुन्छ, कस्तो हुन्छ?
हिँड्न सिकेँ, खेल्न सिकेँ, यही माटोमा रमाई, तिरौँला म गुण तिम्रो। रगत पसिना बगाई।
शून्यवादी। मेरो स्वरमा गीत छ, मेरो पैतालामा नृत्य छ, तर समाजले हामीलाई नाच्ने गाउने भनेर चिनाए, तर कहिले हाम्रो पीडा बुझेन। के यो देश मेरो पनि होइन र?
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेको थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र? साथी मेरो नसक्ने तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र। घर खेतलायो पहिरोले छैन खाने अन्न, अन्न छैन भन्ने कुरा कता जानु भन्न। बरु जन्म लिन पर्ने जापान, जर्मन, चाइना, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र? साथी मेरो नसक्ने तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
हामी सपना देख्छौँ, सम्मान खोज्छौँ, आफ्नो पहिचानसहित बाँच्न चाहन्छौँ, तर हाम्रो हातमा डर होइन, आत्मसम्मान लिएर उभिएका छौँ, किनकि मान्छेको मूल्य जातले होइन, उसको क्षमता र मानवताले तय गर्छ।
नृत्य केवल शरीरको चाल होइन, यो भावना, संस्कृति र आत्माको अभिव्यक्ति हो। सङ्गीतका तालसँगै जब मनका भावहरू शरीर मार्फत प्रस्तुत हुन्छन्, तब नृत्यले जीवन पाउँछ। नृत्यले हाम्रो पहिचान, कला र सभ्यतालाई उजागर गर्ने काम गर्दछ। हरेक मानिसको जीवनमा कोही न कोही, कुनै न कुनै रूपमा हिरोको रूपमा रहेको हुन्छ। मेरो पनि जीवनमा एउटा हिरो हुनुहुन्छ, आइडल हुनुहुन्छ, जो मेरो प्रेरणाको स्रोत हो। मेरो प्रेरणादायी हिरो, आइडल हुनुहुन्छ नटराज। मेरो लागि नटराज केवल एउटा प्रतिमा होइन, उहाँ मेरो प्रेरणा, ऊर्जा र मेरो आइडल हुनुहुन्छ।
जसलाई म सदा सर्वदा पूजा गर्दछु।
हे सरस्वती माता, आज हजुरलाई यो कलश साक्षी राखी धूप, बाती, फूल, अक्षता चढाई हामी छोरा मान्छेले छोरी मान्छेको भेषभूषा गरगहना पहिरिएर पूजा आराधना गर्दैछौँ। हामी अन्जान मनुष्य हौँ। पूजा आराधनामा केही गल्ती भएमा हामी मारुनी मादले सम्पूर्णलाई क्षमा गरी कला संस्कृतिको
शक्तिरूपेण संस्थिता। नमस्तस्यै, नमस्तस्यै, नमस्तस्यै नमो नमः।
सुन्दरताको मूर्ति, ममताकी प्रतिमा र यो भस्मासुरको अन्त्य गर्न भगवान विष्णुले लिनुभयो मोहिनीको अवतार। भस्मासुरले जब पहिलो पटक मोहिनीको रूप देख्यो, ऊ त्यस सौन्दर्यमा यति धेरै मोहित भयो कि आफ्नै शक्ति, घमण्ड र बुद्धि सबै बिर्सिन पुग्यो। भगवान विष्णुले धारण गरेको त्यो मोहिनी रूप केवल सुन्दरताको प्रतीक मात्र थिएन, त्यो त यस्तो मायावी आकर्षण थियो जसले भस्मासुरको मनलाई पूर्ण रूपमा कब्जा गरिदियो। उसले सोच्न थाल्यो, यदि मैले यो अनुपम सुन्दरीलाई पाएँ भने संसारमा मलाई चाहिने अरू केही रहने छैन। त्यसपछि भस्मासुर मोहिनीलाई प्राप्त गर्न जे पनि गर्न तयार भयो।
मलाई पाउनुको लागि जस्तो म गर्छु, तपाईँले पनि त्यस्तै गर्नुपर्ने हुन्छ।
अहङ्कारले भरिएको शक्ति अन्ततः आफ्नै विनाशको कारण बन्छ। भस्मासुरलाई पराजित गर्ने मोहिनीको बुद्धिले हामीलाई सिकाउँछ, जीवनमा शक्तिभन्दा ठुलो कुरा विवेक, संयम र सही सोच हो। मानवले जतिसुकै सफलता पाए पनि यदि घमण्ड बढ्यो भने पतन निश्चित छ।
शिवबाट भएको मानिन्छ। नटराजलाई नृत्यका राजाको रूपमा पूजा गर्ने गर्दछ। पौराणिक मान्यता अनुसार ब्रह्माजीको आज्ञाले भरत मुनिले नाट्यशास्त्रको रचना गरे, जसलाई पञ्चम वेद पनि भनिन्छ। शिवजीले नै भरत मुनिलाई आफ्नो नृत्यका अङ्गहरू सिकाएर धरतीमा कलाको विस्तार गर्नुभएको विश्वास गरिन्छ। नटराज भगवानको स्वरूप र त्यसको आध्यात्मिक अर्थलाई आनन्द ताण्डव नृत्य स्वरूप। नटराजले गर्ने नृत्यलाई आनन्द ताण्डव भनिन्छ। यो नृत्यले ब्रह्माण्डको निरन्तर गतिशीलता र ऊर्जालाई जनाउँछ। यसमा एकातिर सृष्टिको आनन्द छ भने अर्कोतिर संहारको शक्ति। भगवान नटराजका चार हातहरूले जीवनका विभिन्न पक्षहरूलाई संकेत गर्छन्। दाहिने माथिल्लो हात, यसमा डमरू हुन्छ। डमरूको आवाजलाई सृष्टिको आदि ध्वनि नाद मानिन्छ, जसले ब्रह्माण्डको रचनालाई जनाउँछ। दाहिने तल्लो हात, यो अभय मुद्रामा हुन्छ, जसले भक्तहरूलाई डरबाट मुक्ति र सुरक्षाको आशीर्वाद दिन्छ। देब्रे माथिल्लो हात, यसमा अग्नि, आगो हुन्छ। अग्निले विनाश र परिवर्तनलाई दर्शाउँछ, जसले पुरानोलाई नष्ट गरेर नयाँका लागि ठाउँ बनाउँछ। देब्रे तल्लो हात, यो हात उचालेको खुट्टातिर फर्किएको हुन्छ। यसलाई गजलक्ष्मी मुद्रा भनिन्छ, जसले मोक्ष र मुक्तिको मार्ग देखाउँछ। अपस्मार पुरुष, खुट्टा मुनिको दानव। नटराजले आफ्नो दाहिने खुट्टाले एउटा सानो आकृतिलाई थिचेको देखिन्छ। यसलाई अपस्मार भनिन्छ। यो दानव अज्ञानता, अहंकार र भ्रमको प्रतीक हो। भगवानले यसलाई थिच्नुको अर्थ मानिसले आफ्नो अज्ञानता र घमण्डलाई दबाएर मात्र ज्ञान प्राप्त गर्न सक्छ भन्ने हो।
Education partner.
Kathmandu Model Secondary School, Lalitpur. UN College and Navodaya +2, Dharan 16, Annapurna Line, Dharan Top and Province Top College since 2011.
Hospitality partner.
सिप सिकौँ, आत्मनिर्भर बनौँ। UN Cake and Barista, Dharan 16, Lekhnath Chowk. For bakery and barista training, for extra taste and flavor. Hotel Manjil Private Limited, Lakeside, Pokhara 6 and Hotel Star Purvi, Dharan.
Publication partner.
Asmita Publication, Kathmandu.
IT partner.
Zigby Computers.
Media partner.
Koshi Aawaz, Koshi Patra.
Prints.
Ujjwal Printers, Dharan.
Flex.
Ganapati Advertising, Dharan 9, Acharya Line.
Sound and light.
Sundar Sound System, Dharan.
Organized by
Phaktanglung Media House प्रालि, phaktanglungkhabar.com, FTL Online TV.